भमिर भन्ने ठाउँबाट यहाँ चाहिँ आएर यहाँ चाहिँ त्यो धानको बिउ फालेपछि धान राम्रो चाहिँ किसिमले चाहिँ उब्जनी भएको रे हुँदा त्यहाँ यहाँ बसोबास सरेका। अनि त्यसपछिबाट जुन दिनबाट धान खेती यहाँ सुरु भयो त्यसबाट यो चाहिँ न्वागी खाने चाहिँ प्रथा चलेको।
न्वाँगी भनेको एउटा बाली, धान बालीलाई सुरुवातमा चाहिँ भित्राउनुभन्दा अगाडि न्वाँगी खाइन्छ र न्वाँगी खाइसकेपछि यसलाई हर्षोल्लासका साथ यो न्वाँगी मेला, न्वाँगी पर्व चाहिँ मनाउँदै आएको चाहिँ किंवदन्ती छ।
अब यसको महत्त्व त कृषकहरू, किसानहरूले नयाँ अन्न प्रवेश गराउने दिनलाई एउटा दही चामल केरासँग मुछेर अनि खेतीपाती गरी एउटा खुसी र उल्लासको रूपमा मनाउने कुरा यसलाई न्वागी भनिएको छ।
मङ्सिरको पहिलो हप्तामा प्राय गरी यो नयाँ धान कुटेर अनि दहीहरू, केरा, मसलाहरू मिसाएर अनि शुभ दिन पारेर एकैसाथ यो पौधीवासीहरूले नयाँ अन्न यो न्वागीलाई लिने गरेको परम्परा छ र यो हाम्रो यहाँको एउटा पहिचान पनि हो।
पहिल्यैदेखि मङ्सिरमा धान भित्र्याउने बेलामा न्वागी खाने चलन, दहीमा चामल मिसाएर खाने चलन थियो र त्यही खास त न्वागीमा त्यो चामल भित्राउनका लागि, चामल खानका लागि भनेर गरिने यो एउटा पर्व